नमस्कार है। अब यो भिडियो अर्को, यो भिडियोको खास टाइटल चाहिँ भगवानलाई देख्न सकिन्छ। भगवानलाई देख्न, भेट्न, देख्न, भगवान स्पर्श गर्न, स्पर्श गर्ने भनेको छुने, चलाउने हैन गर्न सकिन्छ। भगवान भनेको आफ्नै ड्याडी हुनुहुन्छ कि किन सकिन्न भनेको हामी तिमीहरू भ्रमित छौ के, तिमीहरू जेमा पनि भ्रमित छौ, यो सृष्टि नै भ्रम हो कि तिमीहरूले भगवान भनेको चिज यस्तो हो, कसैले भेट्नै सकिन्न, मरेपछि भेट्ने हो। त्यो मरेपछि भेट्ने हो भने नि भ्रमित छौ। मरेपछि स्वर्ग गएर भगवानलाई भेट्न सकिन्न। भगवानलाई भेट्ने एउटै मात्र तरिका छ, त्यो अनन्य भक्ति। अनन्य भक्ति गरेर मोक्ष प्राप्ति गर्ने, अनि मोक्ष प्राप्ति गरेपछि आउनुहुन्छ, यहाँ पृथ्वीमै आउनुहुन्छ, अनि यहाँ तपस्या गरेर ज्ञान दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, छुन पाइन्छ, स्पर्श गर्न पाइन्छ, अनि त्यसपछि स्वर्ग, अनि जिउँदै जाने यो स्वर्ग, अनि गएपछि अनि वहीँ गएर टाइम टाइममा भेट्न जाने, अब गर्ने, दर्शन गरेर आउने, जाने, छुने, ड्याडीलाई छुने, अनि ड्याडीसँग खेल्ने, रमाइलो गर्ने, उ गर्ने। अब सृष्टि त्यस्तो हो, तिमीहरू भ्रमित छौ। भगवान्लाई मरेपछि भेट्ने हो, मरेपछि नि भेट्नेवाला छैनौ। जबसम्म तपस्या गर्दैनौ मर्दैनौ, भेट्दैनौ भनेपछि पछि गयो नि तपस्या गर्नुपर्छ, अहिले नै गर्नै पर्छ। अनि किन अहिले गर्दैनौ त नि? तर बुद्धि आउन्न, किनकि तिमी स्वार्थी छौ के। जब भगवान्लाई भेट्ने तरिका स्वार्थ त्याग्ने, अरू केही पनि होइन। तिमी स्वार्थी छौ, स्वार्थ मात्रै होइन, तिम्रो अहङ्कार पनि त्याग्न पर्यो, भगवान्को शरणमा जानु पर्यो। तिमी शरणमा जान खोज्दैनौ है, म काम गरेर खान्छु भने भगवान्को शरणमा जाने, भगवान् बनाइदिनुहुन्छ है। शरणमा जाने, ड्याडीको शरणमा सोच त अलिकति, एउटा ड्याडी कोही एउटा नेतो छ, नेतोको शरणमा गएर ए नेतो म हुँ, ल, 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 म हुँ भनेर हिँड त, अनि त्यसले त त्यसलाई गन्छ कि हजुर नेताजी नमस्ते, सन्चै हुनुहुन्छ, ल राम्रो है हजुरलाई भनेर। अनि चाकडी गर्दाखेरि यतापट्टि चाकडी गर्दाखेरि राम्रो हुन्छ भने अनि भगवान्सँग घमण्ड गर्दा राम्रो कसरी हुन्छ त नि भनेको के। ए जे पनि भगवान्सँग घमण्ड हो। बाबाआमाले जन्म दिने बाबाआमा भन्दा ठुलो कोही छैन, जन्म दिने भगवान् भन्दा, जन्म दिने बाबाआमा भन्दा कोही ठुलो कोही छैन। जन्म दिएको बाबाआमाले भनेर तिमीलाई त्यति ठुलो लागेको रहेछ नि त होइन। जन्म दिने बाबाआमा 100 वर्षको जीवन दिएका रहेछन् बाबाले, बाबाआमाले, त्यो त ठुलो लागेको रहेछ। अनि मरेपछि स्वर्ग जान्छु भनिन्छ होइन। अब तिमीलाई शरीर ल र खोलामा पोल्छन्, तिमी जान्छौ स्वर्ग, शरीर त गएन, अनि जाने रहेछ आत्मा, आत्मा गएपछि भगवान्ले जन्म दिनुभएको छ, हामी रहेछौँ आत्मा होइन। अनि त्यसपछि अनि भगवान्सँग व्यवहार गर्दा चाहिँ ए भगवान्ले जन्म दिनुभएको रहेछ हो त नि है भनेपछि जन्म दिने त जन्म हुनु पाउनु त त्यति ठुलो कुरो रहेछ त। अनि त्यही कुरो फेरि भगवान्लाई लागू गर्दा चाहिँ भगवान्प्रति अन्याय, अनि ए भगवान्ले जन्म दिनुभएको छ ल है, 1700 शङ्ख वर्षको जीवन दिनुभएको छ, हामीले 100 वर्षलाई त यत्रो ठुलो जन्म हुन पाइयो भने रहेछौँ, 1700 वर्षलाई दिने त झन् राम्रो हो भन्नु छैन। अझ स्वर्ग गएर अझ डबल, ओहो बाबाआमाले त्यस्तो जीवन दिन त अझ राम्रो छ भने त्यो पनि अझ डबल हुनु, त्यो पनि छैन अझै होइन। भगवान्प्रति चाहिँ त्यो छैन है। अब दिने खानी बस्ने बाबाआमाले पालन बाबाले पालन पोषण गरेका हुन् भन्ने भने त्यो ढुङ्गो पनि भगवानै बनिदिनुहुन्छ, माटो पनि भगवानै बनिदिनुहुन्छ, फलफुल पनि भगवान बनिदिन्छ, खानेकुरा पनि भगवानै बनिदिन्छ, त्यो सबै बनिदिएको भगवान हो। अनि बाबुआमा कसरी ठुला भयो भनेको के? यसको मतलब बाबुआमा ठुला होइनन् भन्ने होइन के। तिमीहरू भ्रमित एकदम जेमा पनि भ्रमित हुँदो रहेछौ के। बाबुआमा होइनन्, बाबुआमा होइनन् भनेर कसले दिन्छ र? बाबुआमा हुन्, जन्म दिएका हुन्, पालन पोषण गर, जसरी तिमीले दुःख दिन्छन् तिमीहरूले गर, तर यतापट्टि भगवान्लाई माया गरेर पाइन्न त्यति गर्दा गर्दै है, बुद्धिको थोपोले कामै गर्दो रहन्छ के। एनिवे ठिकै छ, केही भएन, तिम्रो गरे गर नगरे नगर, तर मैले भन्न खोजेको भगवान भनेको त्यो देख्ने चिज हुनुहुन्छ भन्ने सोच्ने चिज होइन, देख्ने चिज, भेट्टाउने चिज र ज्ञान पाउने चिज हो। आफ्नै ड्याडी हुनुहुन्छ, माया गर्ने चिज हुनुहुन्छ, माया गर्ने, भजन गर्ने स्वर्ग जाने, पूजा प्रशंसा मिठो मिठो बोल्ने, बालाई मिठो मिठो बोलेर खुसी बनाउँछौ भने भगवान्लाई मिठो मिठो बोलेर खुसी बनाउने, कहीँ जान पर्दैन। अविनाशी भगवान्को सन्तान हो, अविनाशी भगवान हुन्छ, अविनाशी भगवान्को सन्तान हो। मागेर भगवान्ले के चाहनुहुन्छ त्यो दिने, हामीले मागेर खाने है। भगवान्ले के चाहनुहुन्छ दिँदै नदिने, अनि मलाई चाहिँ चाहियो भगवान् यो देऊ, लाज पनि लाउन, सरम लाउन, लात्ताले मुहा हानौँ जस्तो है मान्छे पनि बुद्धि पनि अलिकति है। भगवान्ले के चाहिन्छ, हजुरलाई के चाहिन्छ भने कहिले सोच्नु छैन, दिमागले दिमाग दिएको छ, बुद्धि दिएको छ, सोच्नु छैन है। अलिकति सोचेर मलाई यो देऊ न भगवान्, मलाई ऊ देऊ न है, मलाई रक्षा गरेन, मलाई अप्ठ्यारो पऱ्यो, अप्ठ्यारो अप्ठ्यारो पऱ्यो बेला भगवान्ले माया खोज्नु भएछ, माया दिने, मायाका लागि जन्म दिनुभएको, माया देऊ न, माया देऊ, अरू त केही दिन सकिन्न, मन मनै माया देऊ, कपडा लाएर माया दिनु होइन, खैजरी मुजुरा बजाएर हुन्न, गेरु वस्त्र लाएर हुन्न, माला जपेर माया हुन्न। माला जपेर माया हुन्छ कि मनले माया गरेर माया हुन्छ? भगवान्को चिन्तन गरेर माया गरेर ए मन मनै गर्ने हो। मन्दिरमा जान पर्दैन, मूर्ति पूजा गर्न पर्दैन, धूप बाल्न पर्दैन, पूजा सामेल हुन पर्दैन, पञ्चामृत खान पर्दैन, प्रसादी खाएर हुन्न, मनोभाव खाएर हुन्न, केही पनि सजिलो छ।
है। यताउता हिँड्दा डुल्दा गर्दा भगवान्लाई सम्झिने, बस्ने, कुरा गर्ने, मनमा नै गर्दै हिँड्ने, टाइम पास गर्ने, साथी हुनुहुन्छ, ड्याडी नै साथी बनिदिनुहुन्छ, रक्षा गर्नुहुन्छ, सबै गर्नुहुन्छ। कति आनन्द, कति खुसी, कति राम्रो जीवन। मागेर खाने, यो चाहियो भने मागेर खाने, अविनाशी भगवान हुन्छ, व्यवस्था मिलाइदिनुहुन्छ। पैसाको बिटो भुर्र आउनुपर्छ र धर्मको बाटोमा हिँडेका यदि भगवानको भजन गर्नेहरू हेर त तिनीहरूको अनुहार खान बस्नु पुगेन तिनीहरूलाई, तर तिमीहरू सङ्घर्ष गरेर मरेर जान्छौ नर्क है। सङ्घर्ष गरेर काम काम काम, भगवान्लाई किन सम्झिने भन्नेहरू गर्छ नर्क। जसले भगवान्लाई सम्झेर भजन गर्छ ऊ चाहिँ नाचेको हुन्छ यसरी, देख्दैनौ? बुद्धिको थोपडीले कामै गर्दैन। जो पैसा पैसा पैसा, म पैसा भगवान्लाई किन गर्ने हो, जिन्दाबाद र मुर्दाबाद गर्ने हो, मुखले जिन्दाबाद गरेको छ, भित्र थाकेको छ, गरेको छ, भगवान्को भजन गर्नेहरू नाचिया हुन्छन् कति मजाले है है हरि भनेर। बुद्धिको थोपले कामै गर्दैन, यताबाट आनन्द आइछ कि उताबाट आनन्द आइछ थाहै छैन। एनिवे, गीताको 4वटा पाना हालिदिन्छु, खोजी खोजी पढ्नु त्यहाँ है, लिङ्क सबैमा हालेर साथ देउन्न, एल्बममा छ, एल्बममा गीता के हो 4 पाना 4 पाना भन्ने त्यहीँ छ, 12 नम्बरमा लेखिएको छ। तिमीहरू भ्रमित छौ है, अनन्य भक्तिद्वारा देख्न जान्न र प्रवेश गर्नका लागि सजिलो छु भनेर भन्नुभएको छ है ड्याडीले। अब अनन्य भक्ति भनेको के हो भन्ने आउँछ प्रश्न। त्यही भएर भगवान्लाई स्वार्थ त्याग्न पर्यो के, आफूले भगवान्ले दिएको जीवन छ, 100 वर्ष 100 रुपियाँ कसैले दियो भने 2 रुपियाँ फिर्ता दिन्छौ कि दिन्नौ? 100 रुपियाँ दिँदा त 2 रुपियाँ फिर्ता दिन्छौ भने 1000 दिँदा त 20 दिन आऊ, लाख दियो भने त 2000 दिँदा कति 200 2000 हुन्छ, कति हुन्छ है। 1 करोड दियो भने त 2 लाख त दिनौ हो। त्यही भगवान्ले दिनुभएको जीवन, हजुरले दिनुभएको जीवन हजुरलाई अर्पण गर्छु भने जङ्गलमा गएर थुपुक्क बस्ने हो, त्यही हो अनन्य भक्ति। ध्यान गर्ने, ध्यानले जङ्गलमा गएर बस्दा भोकलाई नलाउने बनाउनुहुन्छ है, भोक त लाउँछ तर ध्यानमा छिरेपछि लाउन्न, अनि बस्न निद्रा पनि लाउन्न, भोक पनि लाउन्न, थुपुक्क बस्ने, ढाड पनि दुख्दैन, ठक्क पहिला सिधा शरीर बनाउने अनि ध्यान सिक्ने, त्यसै गएर जङ्गलमा बस्ने होइन फेरि त्यसै गएर जङ्गलमा बसेर अनि भोकले आन्द्रो बटाइदिन्छ र आइया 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 भनेर त्यसरी भगवान प्राप्ति हुन्न है। त्यसै ऐया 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 भनेर कठोर भक्ति हो भन्ने नामले त्यसै गएर बस्न नि सकिन्न, गर्ने कुरो नि हुन्न। एक महिनापछि उखुम भएर छटपट्टि भएर मान्छे भएर भाग्ने हुन्छ, त्यस्तो गर्ने होइन, त्यो गर्ने चिज होइन है। ध्यान गर्ने, ध्यानबाट जाने अनि बस्ने, अनि गएर बसेर थुपुक्क बस्ने हजुरले हो त्यो स्वार्थ जुन आफै खाम मै खाउँ मै लाउँ मै सुख सहल गरौँ म बाँचौँ मेरै लागि गरौँ भन्ने त्याग्ने अनि भगवान्प्रति समर्पित दिने हो, त्यसलाई भन्छ अनन्य भक्ति। अनि गएर बसेपछि तपस्या गरेर मजाले बनाइदिनुहुन्छ, भगवान् आउनुहुन्छ, ज्ञान दिनुहुन्छ, भुर्र ज्ञान दिनुहुन्छ, एकैचोटि भुर्र ज्ञान दिँदाखेरि कति दिनुहुन्छ दिनुहुन्छ, के दिनुहुन्छ भन्ने नै थाहा छैन तिमीलाई, इमेजिनै गर्न सक्दैनौ। एउटा अणु दिनुभयो भने त के हुन्छ, जीवन धन्य हुन्छ, के दिनुहुन्छ भन्ने थाहा छैन। हो त्यही भएर भगवान्को खोजी नगर्ने हो। ती अमेरिकनहरू मार्समा गएका छन्, उता गएका छन्, निन्जा वारियर भएका छन्, ट्रेनिङ गरेका छन्, कति कठोर गर्छन्, तर तिनीहरूलाई तपस्या पनि हुन्छ, ध्यान गर्न मिल्छ, ध्यानबाट सम्भव हुन्छ तपस्या, ध्यान नगरिकन सम्भव हुन्न। जङ्गलमा गएर तिनीहरूलाई जङ्गलमा गएर बस्छ कुनै मान्छे भन्ने सातो पुत्लो उठ्छ, किनकि थाहा छैन, भ्रम छ, ज्ञान भन्ने थाहा छैन। हो यही हो के ज्ञान, जुन रहस्य थाहा पाउनु नै ज्ञान हो के। किनकि मलाई थाहा छ ध्यानमा बसे दिमाग शून्य हुन्छ, शून्य नै शून्य हुन्छ, शून्य बसी केही थाहा पाइन्न, जङ्गलमा गएर भोकै लाउन्न है। रामबहादुर बमजन हिसाब यसरी हो क्या छिचल्ने, रामबहादुर बमजन 4 दिनसम्म नचली बसो, त्यो भिडियोमा हालेको छ, लाइभ खिचेको 24 घन्टा थाहा छ। सद्गुरुको भिडियो हेरेर सद्गुरुले भन्छ आधी घन्टा भनेको 13 दिन भयो भन्छ है, आधी घन्टा होला भयो होला भनेको 13 दिन भयो भनेपछि समय पनि बित्दो रहेछ, बस्न पनि सकिँदो रहेछ। अनि उतापट्टि ओशोले भन्छ के भन्छ फेरि, तिमी ध्यानमा प्रवेश गर्यौ भने त यस्तो आनन्द आउँछ, तेरी लीला अपार भन्छौ। पहिला प्रथम चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरणमा प्रवेश गर्यौ भने त आनन्द आउँछ, यस्तो आनन्द, ओ भगवान् तेरी लीला अपार भन्छ भन्छ ओशोले। अनि अर्कोले भन्छ म आज ध्यानमा तिमीहरूलाई प्रवेश गराएरै छोड्छु, कुनै हालतमा तिमीहरू ध्यानमा प्रवेश गर्नै पर्छ भनेर मरिमेटी हरेको छ त्यसले है। ध्यानमा प्रवेश गर्ने धेरैले बुझिन्छन्, थुपुक्क बस्ने हो भने चाहिँ समस्या। अनि अर्कोले भन्छ आप पहली बार अनुभूति ध्यानमा प्रवेश करेंगे तो पहली बार आनंद का अनुभूति करेंगे, आप जो अनुभूति कर रहे हैं ये आनन्द नहीं है, सुख है भन्छ ऊ अर्काले फेरि है। अनि सुख है भन्छ अर्काले। अनि त्यसरी पत्ता लाउँदै लाउँदै गएर छिचलेर ए ध्यान पो रहेछ राम्रो हो ध्यान भने त्यसरी पत्ता लाउने हो के। एउटै तरिकाबाट एकैचोटि कहीँ पनि केही पनि रहस्य पत्ता लगाउन सकिँदैन। अब मैले विश्वयुद्ध हुन्छ भने 19वटा प्रमाण, के अरे 19 विश्वयुद्ध राजा जिसस क्राइस्ट आउने 19 गते आकाशबाट आउने, मै जिसस क्राइस्ट हुँ, आउने आकाशबाट हो, म आकाशबाट आउँछु भने मैलाई थाहा छैन है, किनकि मसँग त अहिले त ज्ञान छैन नि, मैले भविष्य त देख्न सक्दिनँ, तर मैले किताबहरू शास्त्रहरूबाट प्रमाणित गरिदिन्छु म आकाशमा त्यो दिन आउँछु भनेर मलाई थाहा छ फेरि लगेर त्यताबाट। त्यसरी प्रमाणित त्यो उतार त्यो उतार त्यो उतार त्यो उतार त्यो उतार त्यो उतार त्यो र चारैतिरबाट समष्टिगतबाट एउटा ज्ञान निकाल्ने हो के, ज्ञान खोज्ने त्यसरी हो। म त्यही भएर मैले भनिदिन्छु है। अनि त्यही भएर त्यहाँ हुन्छ। अब अब के के हुन्छ भनेर मैले सबै कुराहरू भनिदिन्छु। त्यही भएर ड्याडी भनेको भगवान भनेको देख्ने भेट्ने देख्ने चिज हुनुहुन्छ क्या, चिज होइन। हामी जस्तै आत्मा हुनुहुन्छ, तर ड्याडी भनेको ड्याडी हुनुहुन्छ। अब हामी जस्तो भनेर कसरी भन्ने, हामी त मानव हौँ, हामीसँग ड्याडीको त तुलनात्मक रूपमा यस्तो यस्तो हुन्न। एउटा आत्मा हुनुहुन्छ जसको मन छ है, त्यो मन छ जसको मन के छ, असीमित छ। किनभने असीमित अविनाशी हुनुहुन्छ। अविनाशी पनि यसै असीमित हुन्छ करे, अविनाशी नत्र असीमित नभए एक त मैले घोषणा गरेको होइन, किताबमा घोषणा गरेको छ है। किताबमा फेरि पनि त्यो पनि बताउनु फेरि है, मेरो एल्बममा जाऊ, त्यहाँ crystallinks.com छ, crystallinks.com को 14 नम्बर च्याप्टरमा जाऊ है, 14 नम्बर च्याप्टरको 19 नम्बर दफामा जाऊ। 19 नम्बर दफामा भगवान भनेको असीमित power, infinite love, infinite wisdom, infinite power भनेर लेखेको छ। अब त्यो कसले लेखेको? भगवान बुद्ध जस्तो लेखेको। हाम्रो बुद्धिको खोपडी हुन्न। भगवान बुद्धहरू, तोतहरू, ब्रह्माहरू, सूर्यदेवहरू, उनीहरू तपस्याहरू अम्केका हुन्, ज्ञानी व्यक्तिहरू, ज्ञान पाएका ऋषिहरू, उनीहरूले घोषणा गरेको चिज हो। मैले त प्रमाणित मात्र गरिदिने हो, अनि अब अर्कातिर प्रमाणित गरिदिन्छु। अब हामीलाई माया नगरेको भए भगवान्ले माया नगर्ने भए तिमीलाई गोद्न सक्नुहुन्थेन। तिमीले गल्ती गर्दैनौ, गल्ती गर्दाखेरि गोद्न सक्नुहुन्न भगवान्ले। तिमीलाई एक सेकेन्डमा ठेगान लाउन सक्नुहुन्छ के, तर पनि गोद्ने अनि पिट्ने सिट्ने केही नै हुन्न, केवल जीवन दिने हो। सजिलो छ, भगवान्लाई रिस भन्ने कहिल्यै उठ्दैन है। कर्मको फल जे गर्छौ त्यही दिने हो। मायामा आधारित सृष्टि छ। हामीले भगवान्लाई माया गर्ने धर्म हो, पूजा धर्म भनेकै हामीले माया गर्ने, पूजा गर्ने। पूजा भनेको प्रशंसा जय जयकार हो। अनि जय जयकार गर्ने भनन्ने भक्ति गर्ने, आफै तपस्या गरेर भक्ति गर्ने, आफैले 37 थरी फल खाने, मरेपछि स्वर्ग जाने, अनि तपस्या गरी जङ्गल उहाँ भगवान भन्ने, आफै भगवान भन्ने, ब्रह्माण्ड घुमेर भीषण अकल्पनीय अखण्ड चरम आनन्द असीमित आनन्द लिएर जीवन बिताउने, काम गर्ने भगवान हुन्छ। 27 थरीको स्वर्ग बनाउँछ कसैले? त्यसै तपस्या 2 वर्ष समर्पण गरी जीवन दिएर कहिल्यै तपस्या गरेर केही नगरी एकैचोटि भए जतिका जम्मै ज्ञान सृष्टिमा चाहिने, यो ब्रह्माण्डभरि चाहिने जम्मै ज्ञान दिन्छ कसैले माया नगरिकन? 1700 शङ्ख वर्षको जीवन दिएर बस्छ कसैले? त्यो माया नगरिकन? असीमित भन्ने यसै प्रमाणित हुन्छ नि। यत्रा यत्रा ब्रह्माण्डभरिकालाई माया गरेर बस्नु पर्यो है, तिनीहरूलाई कर्मको फल दिनु पर्यो है। कति रिस भन्ने उठ्दै उठ्दैन, कर्म जे कर्म गर त्यसको ठ्याक्क फल पाइन्छ। मायामा आधारित सृष्टि हुन्छ। फेरि अब माया कतिसम्म माया हुन्छ भने अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त गर्छ। हिटलर जस्तो पापीलाई पनि माया गरेर त्यसले भजन गरेर माया गरिदियो भने गयो स्वर्ग गयो का, पापै नर्क जानै पर्दैन। त्यति सजिलो छ सृष्टि, पापै अरिएछ भने पनि। तर तिम्रो अहंकार, तिम्रो घमण्ड, तिम्रो स्वार्थ, तिम्रो अविश्वास, भगवानप्रतिको निर्दयता है, दिएको नदेख्ने, आभारी नहुने, त्यसले गर्दा के भइछ? तिमी गइछौ नर्क। अनि आफै म त स्वर्ग गएछु, आफै स्वर्ग गएछु भन्ने सोच्दै स्वर्ग गएछौ कि कहाँ गएछौ त्यो त मलाई थाहा छ है, कहाँ गएछौ तिमी। एनिवे है, ठिक छ ल, राम्रोसँग बुझ। त्यही भएर ड्याडी भनेको त्यस्तो ड्याडी हुनुहुन्छ है। अब तिमीले अब फेरि पनि प्रमाणित गरिदिन्छु म, अरू पनि प्रमाणित गरिदिन्छु, अझै पताउन्न है। तिम्रा बाउले तिमीलाई दयालु, तिमीले तिम्रो बाउलाई आमालाई दयालु सोच्छौ होइन, तिमीले सोचेर हुन्छ। मैले त आफूले हिटलरले नि मान्छे मार्दाखेरि म त दयालु छु भनेर सोचेको हुन्छ, रावणले नि अत्याचार गर्दा म त दयालु हुँ भनेर सोचेको हुन्छ, म निर्दयी छु भनेर रावणले अत्याचार गर्छ, कंसले अत्याचार गर्दा म निर्दयी छु भनेर अत्याचार गर्छ, हिटलरले मान्छे मार्दा मैले अत्याचार गर्छु। हिटलरले के सोचेर अत्याचार भने थाहा छ? यी जुइस भनेको खत्तम हो नि, यिनीहरूलाई मार्नु भनेको संसारको कल्याण गर्नु हो भनेर तिनीहरूलाई मारेको हो हिटलरले। अब कंसले अत्याचार गर्नु, यी पापी हुन्, पापीलाई मार्नु राम्रो हो भनेर गरेको छ त्यसले। रावणले मैले जे गरेको छु त्यो राम्रो हो एकदमै भनेर त्यसले पापै होइन भनेर, पाप पनि होइन मैले गरेको दया हो भनेर गरेको छ अत्याचार है। यसरी मान्छेले गर्ने त्यो हुन्छ। अब तिमीले तिम्रो बाउलाई दयालु भनेर तिमीले एउटाले भनेर हुन्छ, भन्न पर्ने तिम्रो गाउँका समाजकाले सबैले बाउलाई दयालु भन्दैन, तिम्रो बाउलाई, तिम्रो आमालाई त्यो दयालु भन्दैन है। मैले मेरै आमाको कुराहरू, मेरो आमाको नाम सुमति हो, नाम चाहिँ भीमकुमारी पौडेल हो, तर सुमति हो। सुमति भनेको सुन्दरमती हो, र सुन्दरमती भयो भने गाउँमा भएका सबैले दयालु भन्दैनन्। मेरा बाउ सबभन्दा विष्णु यश ब्राह्मण, विष्णु यश ब्राह्मण भनेको सबभन्दा अहिलेको पृथ्वीमा सबभन्दा धर्मात्मा, सबभन्दा भगवानको पूजा गर्ने, सबभन्दा उदारवादी, उदारवादी भनेर शास्त्रमा लेखेको छ, शास्त्रमा लेखेको त्यही उदारवादीलाई गाउँभरिका कसैले दयालु सोध्दैनन् है। भने भगवान्ले त यो सम्पूर्ण ब्रह्माण्डका लागि भगवान उनको त सबैको मन हुनुहुन्छ, अप्ठ्यारो परेको बेला पुकार्ने भगवान हो, जहिले पनि चाहिने भगवान हो, हाम्रो भगवान हो, जेमा पनि भगवान भगवान। ढुङ्गो खाए भगवान, ढुङ्गो पनि भगवानबाटै बनेको छ, माटो भगवानबाटै बनेको छ, भगवानको शरीर हो क्या यो सम्पूर्ण पृथ्वी ब्रह्माण्ड। भगवानको शरीर आफै रूप बदलेर ढुङ्गो, आफै माटो, आफै हावा, आफै पानी, अनि त्यही फेरि खाने चिज बनेको छ, त्यही नाकमुख बनेको छ, त्यही क्यालोरी बनेको छ, त्यही बोसो बनेको छ, त्यही क्यालोरी खाएपछि त्यही फलफुल क्यालोरी हुन्छ, त्यही बोसो बन्छ, त्यही बनेर त्यसरी जीवन दिनुभएछ ड्याडीले। अनि इतिहास भविष्य सब देखेर नाटकै नाटक गरेर थाहै पाएन भने यसरी जीवन दिएर बस्ने हो है। एनिवे केही थाहा पाएन जस्तै वर्तमानमा जीवन दिएर बस्ने हो। जबकि भोलि तिमीहरूले गल्ती गर्छौ भने पहिल्यै थाहा हुन्छ आज, होइन? तर पनि वर्तमानमा चल्ने हो। भोलि गरेको भोलि नै फल पाउँछ, आज गरेको आजै पाउँछ, हिजो गरेको हिजै पाउँछ। त्यसरी गरेर जीवन चल्ने। जीवन कसरी पाइन्छ भने थाहा छैन, सोच्नु छैन, भगवानको कहिले चिन्तै छैन है। चिन्ता होइन, चिन्तन, चिन्ता होइन, भगवानको चिन्ता होइन कि चिन्तन गर्ने हो। चिन्तन गर्ने, चिन्ता त चिन्तै हो। ड्याडीको जीवन कस्तो होला, के गर्नु भएको होला। हाम्रो जीवन ड्याडीको भन्दा राम्रो छ। अहिले त हामी मनुष्य भइहरू छैन, होइन? तपस्या गरेर 2 वर्षको अनन्य भक्ति गरेपछि हाम्रो जीवन भीषण आनन्द हुन्छ। ल राम्रोसँग सोच त भगवानको। ए है, तिमीलाई अघि मैले भने दयालुको कुरा गर्दै थिएँ है। तिम्रो बाबुलाई दयालु तिम्रो गाउँको वरिपरि गाउँले सोध्दैन, अझ जिल्लाले सोध्नु त परै जाओस्, अञ्चलले सोध्नु परै जाओस्, नेपालले सोध्नु परै जाओस्, पृथ्वीले सोध्नु परै जाओस्, नर्कदेखि पृथ्वीदेखि स्वर्गदेखि 27 तहका स्वर्गसम्मैले भगवानै हो। अनि सबलाई दिने दयालु यसै दयालु। फेरि यो सृष्टि सकिन्छ, अर्को सृष्टिमा जन्मै दिने हो छोरा, अर्को पनि सृष्टि छोराछोरीलाई जन्मै दिने हो, अनि फलै दिने हो है। यताबाट ध्यान गरे 34 थरी फल, एउटा ध्यान गर्दाखेरि 37 थरी त फल दिन्छ कसैले? एउटा ध्यान गर्ने हो, गर्ने ध्यान हो। अनि त्यही ध्यानलाई भक्ति मान्नुहुन्छ, अनि त्यही ध्यान गर्दा आनन्द आउने दबाई हालिदिनुहुन्छ फेरि है। त्यही ध्यान गर्दा थुपुक्क बस्ने हो, ढाड दुख्दैन, केही पनि दुख्दैन, समर्पण गरेर ल हजुरले दिएको जीवन हजुरलाई समर्पण गर्छु, शून्य बनाउने हो। शून्य बनाउँदा आफैलाई आनन्द आउँछ, थुपुक्क बस्दा आफैलाई आनन्द आउँछ है। अनि थुपुक्क यसरी समर्पण गरेर समय निकाल्ने हो, व्यवस्थापन गर्ने हो, आफैलाई आनन्द आउँछ। अनि हरिफ खालको दबाई हालिदिन्छ, रौसी खायो भने आनन्द आउँछ। अनि त्यो थाहा छैन मान्छेलाई, दिमाग चाहिँ यत्तिकै बस्ने हो भनेर बुझेका छन् है। शून्यमा जाने हो क्या, शून्यमा केही सोच्दै नसोच्ने, केही थाहै पाइन, शरीर दुखेको, घाउ साउ भएको केही सब सन्चो भयो जस्तो हुन्छ। अनि त्यस्तो हुन्छ। अनि त्यसमाथि फेरि 37 थरी फल दिनुहुन्छ, अनि फल पनि भयो, मरेपछि स्वर्ग पनि पाइएको छ। अनि त्यो असीमित दया, असीमित माया, असीमित करुणा होइन। अनि भजन गरे भजनको फल पाइएको छ, फेरि मरेपछि स्वर्ग गइएको छ है। अनि माया गरे माया, पूजा प्रशंसा गरे त्यो भजन अन्तर्गत पर्छ, त्यो भजन सँगसँगै पर्छ, त्यो गर्ने हाम्रो कर्तव्य ती दुइटैमा पर्छ, त्यो गर्नै पर्यो है। अनि त्यसको पनि माया गरे पनि 15 थरी फल खाइन्छ, भजन गरे 15 थरी फल खाइन्छ, मरेपछि स्वर्ग गइन्छ है। चाहिएको माया केही छैन, माया गरेपछि जे पनि मागे पाइन्छ, दिनुहुन्छ है। उतापट्टि ध्यान गरेर ज्ञान दिनुहुन्छ, ज्ञान दिँदाखेरि कति ज्ञान दिनुहुन्छ, ब्रह्माण्डभरि चाहिने एकचोटि तपस्या कहिल्यै गर्नु पर्दैन। हुनुहुन्छ 100 वर्षको जीवन, 2 वर्षको, 100 वर्षको 100 रुपियाँ दिँदा 2 रुपियाँ ब्याज त जसले पनि दिन्छ, 1 रुपियाँ ब्याज त दिन्छ, ल ठिक छ। 2 वर्ष जङ्गल 100 रुपियाँको 1 रुपियाँ ब्याजमा आयो भने 200 वर्षको एकचोटि तपस्या अरे हुन्छ, ल ठिक छ। अथवा 1000 वर्षको एकचोटि तपस्या अरे हुन्छ, त्यति त गरे हुन्छ। 1000 वर्षमा 1000 वर्ष ड्याडीले दिनुभयो, ल 1000 वर्षको जीवन दिन्छु तँलाई, ल तैँले चाहिँ 1 वर्ष मलाई समर्पण गर, 2 वर्ष समर्पण गर्दैनौ र मजाले गर्छौ। तिमीहरूले भीषण आनन्द चाहिँ जन्म दिने बाबुआमा आनन्द ठुला भन्ने तिमीहरूले भनेर तिमीहरूले नस्वीकारेर हुन्छ, तिमीहरूले बोलेको कुरैले स्वीकारेर यसै प्रमाणित गरिदिन्छु मैले। जन्म दिने बाबुआमा भगवान्भन्दा ठुला हुन् भन्नेको भन्ने त्यसको अर्थ के हो भनेपछि आहा जन्म हुन पाएँ क्या मजा आयो, जन्म भएर आहा जीवन कस्तो मजा आएछ बा आमाले जन्म दिएर, त्यही हो त्यो भन्न खोजेको। त्यो भनेपछि जन्मदिन त भगवान्ले रहेछ आखिर, भनेपछि कति कति ठुलो भाग्य दिनुभएको रहेछ, कति ठुलो अभाग्य दिनुभएको रहेछ। 100 वर्ष बा आमाले दिएको त त्यस्तो मानेको छौ, 1700 शङ्ख वर्षको जीवन दिँदा तिम्रो 1700 शङ्ख गुणा ज्यादा ज्यादा आभारी हुन पर्ने, अझ त्यसमाथि फेरि स्वर्ग हो भने अझ त्यसमाथि अझ 17 गुणा 3400 गुणा ज्यादा आभारी हुन पर्ने हो है बाबाआमासँग, त्यसरी आभारी हुने। अनि त्यसपछि अझ ज्ञान दिएर भगवान बनाइदिनुहुन्छ, अझ 17 त्यहाँ 5100 शङ्ख वर्ष 5100 शङ्ख गुणा ज्यादा हुन पर्ने, आभारी हुन पर्ने। तर तिमीहरूको अहङ्कार, तिमीहरूको घमण्डले तिमीहरू आफै नै पछि परियो। ड्याडीले हो दिने, सबै दिने ड्याडीले हो है, दिएपछि जो नजिक हुन्छ त्यसैले पाउँछ भाग्य। मैले मुटु अर्पण गरिदिन्छु, जीवन समर्पण के दिनुहुन्छ थाहा छ? के दिनुहुन्छ मैले भन्दिनँ होइन, हालिदिन्छु त्यहाँ आफै हाल ज्ञानबाट है। के दिनुहुन्छ भन्ने, के दिनुहुन्छ, के बनाइदिनुहुन्छ, अनि त्यहीँ थाहा हुन्छ है। हालिदिन्छु त्यहाँ, हालेको हेर, एल्बममा जा हो, यता हेर उता हेर, भिडियोहरू हेर। ए भिडियोहरू भन्दा मैले कसरी भन्ने आफूले आफूलाई यो दिनुहुन्छ ऊ दिनुहुन्छ, मलाई यस्तो बनाइदिन्छ कसरी भन्ने। म जिसस क्राइस्ट हुँ, मैले अनन्य भक्ति गर्छु, ड्याडीको सेवा गर्न आएको, सत्य धर्म र न्यायको स्थापना गर्छु। भगवान कृष्णले भन्नुभएको छ आएर म आएर जब जब यो के अरे ऊ हुन्छ, जब जब के भन्नुभयो, जब जब पाप बढ्छ, पृथ्वीमा पाप बढ्छ, म धर्म संस्थापनको लागि आउँछु भनेर आफैले भन्नुभएको छ। उता पुराणमा लेखेको छ, पुराणमा भगवान कल्की कुरेर बसेका छन्, सब इन्डियाभरि ए हिन्दू धर्मावलम्बी, उता जिसस क्राइस्ट कुरेर बसेका छन्, उता मैत्रेय बुद्ध कुरेर बसेका छन्, बुद्ध धर्म मान्नेले उता इमाम मेहदी कुरेर बसेका छन् है। त्यो मुसलमानले सब आउने एउटो हो, फेरि आउनलाई है, आउनलाई एउटो आउँछ, अनि त्यही एउटोले रोइ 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 पार्छ। अब रमिता छ त्यो बुझ्दैन मान्छेले, ज्ञानले त भ्याउँदै भ्याउँदैन, दिमागले भ्याउनु पर्यो, त्यसका लागि त पहिला खोज्न पर्यो है। आफै महादेव बन्नुभएछ भने थाहा पाउनु पर्यो, आफै महादेव बन्ने हुन्छ थाहा पाउनु पर्यो, आफै भगवान विष्णु उहाँ हुँदाखेरि पृथ्वीमा आउनुभएछ।
हुनुहुन्छ भगवान विष्णु ब्रह्माण्डमा माथि, ब्रह्माण्ड बाहिर, ब्रह्माण्ड बोकेर भन्नुहुन्छ उही भगवान विष्णु कृष्ण भएर आउनुहुन्छ। त्यो बुझ्नु पर्यो। अनि बल्ल अलिकति दिमागमा आँसु हल्लिने हो, अनि त्यतिले बुझेर हुन्न। फेरि उता चाहे अनुसारको भेष बदल्ने कि कला भन्ने हुन्छ, त्यो बुझ्नुपर्छ फेरि है, यतातिर त्यो बुझ्नुपर्छ। अनि संसारभरि ज्ञान बाँड्नेपछि फेरि नेपालीमा बोल्ने होइन ल हेर, अनि फेरि अर्को कला हुन्छ, सम्पूर्ण भाषाका ज्ञान भन्ने ज्ञान कला हुन्छ। सम्पूर्ण भाषाको ज्ञान भन्ने कला भयो भने यो पृथ्वीमा कतिवटा भाषा छन्, ए चाइनिज, अमेरिकन, यो ऊ ह्यान त्यान ए अर यहीँ होला 200वटा देशमा 500वटा। नेपालमै मैथिली, उता डडेलधुरा, उता गुरुङ भाषा, उता मगर भाषा, उता संस्कृत भाषा, उता अरू के के भाषा छन्। त्यही गर्दा एउटै नेपालमा त्यति भाषा छन् है। अनि अरू अरू संसारका कति देशमा कति होलान्, अर्थात् 200वटा भाषा यहीँ होलान्। अनि ब्रह्माण्डभरि, अनि नर्कमा फेरि 200वटा होलान्, एउटा नर्क होइन 7वटा नर्क, 7 2 14, 1400वटा भाषा। अनि ब्रह्माण्डमा फेरि माथिपट्टि देउता त्यहाँ चाहिँ संस्कृत भाषा छ प्रायः जसो है। अनि त्यहाँ पनि भाषा भाषा पनि हुन्छन्। अर्थाखेरि 14 2100वटा भाषा जान्नु पर्छ ब्रह्माण्डभरि ज्ञान बाँडेर हिँड्दाखेरि। त्यही भएर हेर 2100वटा भन्नाले ठ्याक्कै 2100 नभए पनि संसारभरिका भाषा त धेरै छन्, ती सब भाषाको जान्नुपर्छ। एउटा मान्छेले जान्ने भनेको अहिले मैले जानेको हिन्दी, नेपाली, इङ्ग्लिस त्यति हो है। अनि अलिअलि तामिल जान्छु त्यति हो, अरू जान्दिनँ। अब त चाहे अनुसारको सम्पूर्ण भाषाको ज्ञान भन्ने कला दिनुभयो भने सम्पूर्ण भाषाको ज्ञान हुन्छ। यसै पनि त्यो पनि चाहिन्न क्या फेरि है। ज्ञान भन्ने अन्ततिरबाट सोल्युसन गर्न पनि पाइन्छ। टेलिप्याथी भन्ने ज्ञान हुन्छ। टेलिप्याथी भन्ने ज्ञान कस्तो, एउटा ज्ञान हुन्छ, दिव्य दृष्टि सट्ट हुन्छ, त्यो दिव्य दृष्टिले त्यहाँको डिक्सनरी कण्ठ पारे भयो। अब इङ्ग्लिसको डिक्सनरी जान्यो भने डिक्सनरी नै कण्ठ पारे, स्वाट हेर्ने 2 सेकेन्ड 5 सेकेन्ड 10 सेकेन्डमा सम्पूर्ण डिक्सनरी दिमागभित्र पस्छ डिक्सनरी है। इङ्ग्लिस जानियो त्यति भएपछि सम्पूर्ण इङ्ग्लिस जानियो। अब ग्रामर गर्नु पऱ्यो भने ग्रामर स्वाट्ट र स्वाट्ट 10 सेकेन्ड त्यो एकातिर त्यो हुन्छ। अर्कातिर फेरि अर्को अप्सन हुन्छ के भने कुनै पनि व्यक्ति प्रोफेसर रहेछ अथवा पढे लेखेको रहेछ भने त्यसको दिमागमा टेलिप्याथी भएर त्यसको दिमागमा सब भएको ज्ञान आफ्नो दिमागमा हाल्न मिल्छ ल ज्ञान भयो भने त्यो ज्ञान हाल्न मिल्यो त्यताबाट। अर्कोतिर सम्पूर्ण भाषाका ज्ञान कला भन्ने कला दिनुहुन्छ फेरि त्यताबाट नि गर्न मिल्छ है, जताबाट नि मिल्छ के, जताबाट नि मिल्छ। त्यही भएर रमाइलो रमाइलो र अखण्ड आनन्द छ। अब कुनै दिन पाउँछौ तिमीहरू, पाउने हो कहिले गर्छौ, अब कहिले तिमीहरूको घमण्ड त्याग हुन्छ, कहिले भगवानप्रति समर्पित हुन खोज्छौ, अब कहिले गर्छौ। नर्कबाट गएर आएर नर्कबाट आएपछि हो तिमीहरूले, अहिले त हुन्न, अहिले त कोही स्वर्ग जान्छु भने सोच्नै पर्दैन के, किन घमण्ड गर्छौ न तिमीले भिडियो नहेरेर केही हुन्न के, मेरो काट न के फरक पर्छ र, केही फरकै पर्दैन है, तिमीले नहेरेर केही हुन्न है। अहिले तिमी जाने नर्क 100% नर्क, कि त मसँग सँगसँगै हिँड, म सत्ययुगमा तार्छु है, मैले भनेको मान, मसँग हिँड भन्नको मतलब बाटा हिँड्ने होइन, मैले भनेको मान्ने हो, मैले भनेको मान, जम्मा सजिलो छ, केही नै आउनु पर्दैन। तुरुन्त मनमा नै भगवान्लाई माया गर, ड्याडीलाई माया गर, ड्याडीको भजन गर, हरे कृष्ण हरे राम सनातन भजन हो, सत्य भजन हो, त्यही हो है, शास्त्र सम्मत भजन हो। जहाँ पाए त्यही जे पाए त्यही भजनहरू हुन्न। अनि कुरु कुरु भजन गरेर स्वर्ग गइहाल्छौ। अनि ड्याडीलाई मिठो मिठो कुरा भल ड्याडीको साथी भन्दै भइहाल्यो है, समर्पण गर, गेरु वस्त्र नलाउ खैँचेर केही मसँग हिँड सँगसँगै जान्छौ र भगवान् कल्की आएपछि अझ ठिक हुन्छ है। अनि बाँच्न नि बाँच्छौ, होइन भने अहिले त कोही कोही स्वर्ग जान्छु भन्ने चान्सै छैन एक रति है। म आफै स्वर्ग गइछु भने भ्रममा नपरे हुन्छ है, किन कलियुग भन्ने पनि थाहा छ, पाप गर्छु भन्ने पनि थाहा छ, हिंसा हत्याको जय हेर्छु भन्ने पनि थाहा छ, दिनदिनै ढाँटिछु भन्ने पनि थाहा छ, लुटिछु भन्ने पनि थाहा छ, ठगिछु भन्ने पनि थाहा छ, विश्वासघात गर्छु भन्ने पनि थाहा छ, अनि गइछु स्वर्ग भनिन्छ। कसरी है, अनि गइछु स्वर्ग, म मरेपछि स्वर्ग गइछु कि त अरू पनि गइछन्, म पनि गइछु, अरू पनि कि त उसले सोचिन्छ मतलबै अरे होइन, अरू पनि गइछन्, अरू जहाँ गइछन् म पनि त्यहीँ जान्छु भनिन्छ, कि त 100 वर्षको जीवन जेसुकै होस् भनिन्छ है, कि त जेसुकै होस् मरेपछि मर्ने अन्तिम सत्य हो भनिन्छ। हामी हो आत्मा भन्ने थाहा छ, अब मरेपछि जेसुकै होस्, कि त मरेपछि जेसुकै भन्छ, कि त म आफै स्वर्ग गइछु भनिन्छ, कि त होइन अरू नगए पनि म गइछु भनिन्छ। यस्तै यस्तै भ्रमित, हरेक कुरामा भ्रमित। एनिवे ठिकै छ ल, केही भएन। त्यही भएर ड्याडीले के दिनुहुन्छ भने थाहा छैन क्या। ब्रह्माण्ड अर्को सृष्टि गरौँ फेरि दिएको त्यही हो, अर्को सृष्टि गरौँ अर्को दिएको त्यही हो, अर्का सन्तानलाई जन्म दिएको त्यही हो। ड्याडी भनेको त दिएको त्यही, दिएको त्यही, दिएको त्यही, दिएको त्यही हो है। ड्याडीले है माया गरेको गरे हो, तिमीले कर्मको फल तिम्रो शरीरको चक्रमा दिने हो है। तिमीहरूलाई जीवन दिएको त्यही हो। भगवान्लाई रिस उठ्ने भने हुँदै हुन्न, नत्र रिस उठ्ने भने जे गर त्यो कर्मको फल दिने हो। माया सृष्टिमा आधारित छ, नर्क जाने हो कि स्वर्ग जाने त्यो कर्मको फल अन्त तल आउँदै पर्छ है। जे गर्छ बुद्धि दिएको छ, विवेक दिएको छ, माया गरी गरी नर्क जाने हो है। त्यो रिस उठेर आ तँलाई नर्क हाल्छु, तैँले मलाई माया गरेको, त्यस्तो केही हुन्न। भगवान्मा न घमण्ड छ, न रिस छ, न राग छ है। हिजो माया गरी आज माया गरी पख तँलाई हिजो माया गर्ने भन्ने पनि हुन्न। शरणमा गएपछि हुन्छ, शरणमा लिने हो है। शरणमा सम्पूर्ण भावले शरणमा जानु पर्यो। म हजुरलाई अर्पण गर्छु, म आजदेखि हजुरलाई माया गर्छु हजुरको भजन गर्छु, हजुरको प्रति कृतज्ञ हुन्छु, आभारी हुन्छु र भजन गर्छु, जय जयकार गर्छु भनेर खुर्क समर्पण गरेपछि सम्पूर्ण भावले समर्पण गरेर लिइहाल्नुहुन्छ। फेरि अस्ति नै तैँले किन गरेको थिएनस्, अब अस्ति नै घमण्ड गरेको थिएँ, लिन्न भन्ने हुन्न। भगवान्सँग राग पनि हुन्न, रिस पनि हुन्न, ड्याडीसँग घमण्ड भन्ने नै हुन्न है। यसै थाहा हुने कुरो हो नि, चिन्तन गर्दै थाहा पाइन्छ सजिलैसँग। नत्र यहाँ पृथ्वीमा के अहिलेको नेता प्रचण्डलाई गोद्न नसक्ने हो र ड्याडीले? प्रचण्डलाई गोद्न नसक्ने हो एक ठेकेमा त्यसले अस्ति केपी ओलीले 19 जना मान्छे मार्यो, त्यसलाई गोद्न नसकेर हो र? त्यही पनि जीवन दिइराख्नुहुन्छ है। सृष्टि हो, अब स्वतन्त्र अधिकार छ, स्वतन्त्र अधिकार छ, प्रधानमन्त्री हुने अधिकारी छ है। डोनाल्ड ट्रम्पले अत्याचार, भीषण अत्याचार, त्यसलाई च्याप समाएर गोदेर पिट्न नसक्ने हो र? होइन र? तर मलाई दूत बनाएर पठाउनु भएछ, आफूले गर्न नसकेर एउटा पठाउनु भएछ, अनि मैले आएर गर्ने हो अब है। एनिवे ठिक छ, ल मैले भन्ने कुराहरू भने, अब अर्को भिडियो बनाउँछु फेरि।